4 सालदेखि नै यहाँ रुद्री परेको हो। 7 सालदेखि चाहिँ अनि सबै कामै जिम्मा लिएर गएको।
अहिले चाहिँ कति वर्ष हुनुभयो?
अहिले 91।
यो पसिना आउँदाखेरि नि कति पटक गर्नुभयो तपाईँले क्षमा पूजा?
क्षमा पूजा धेरैचोटि गरियो, 5-7 चोटि नै गरियो।
हजुर,
महेन्द्रका पालादेखि नै गरेको। अनि महेन्द्र सरकार एकचोटि यहाँ यो हो कि होइन प्रत्यक्ष भनेर त्यो पसिना हेर्न आउँछ सवारीको।
कति सालतिरको कुरा हो याद छ हजुरलाई?
यो 12-15 साल चाहिँ त्यतिकै हो।
यो क्षमा पूजा गर्दा के के गर्ने चलन छ?
अब यहाँ क्षमा पूजा गर्दाखेरि लघुरुद्री हुन्छ, त्यहाँबाट यहाँ क्षमाको निमित्त सबै यो होमहरू हुन्छ, त्यहाँबाट फेरि अनि अन्त्यमा बलि पनि हुन्छ। त्यस्ता किसिमले अनि फेरि सबै जनताहरू मिलेर देशमा केही विघ्न बाधा नपरोस् भनेर भगवान्सित क्षमा मागेर गर्ने परम्परादेखि चलन आइरहेको गरिरहेका छौँ हामी।
अहिले पनि त्यही अनुरूप गर्न लाग्नु भयो नि त।
त्यही पनि त्यही अनुरूप गरिरहेको। अनि 7 सालमा पसिना आउँदा यो वरिपरि मूर्तिमै आयो हजुरको, सबै मूर्तिमा आयो।
ए सबै मूर्तिमा आयो।
अनिखेरि 7 सालमा अनिखेरि त्यति बेला पनि ठुलो क्षमा पूजा गरियो, त्यस्तो विघ्न पनि पर्यो।
तपाईँले आएकै देख्नुभयो?
आएको देखेको
गुरु, यो 7 सालमै मन्दिरको आकार प्रकार यस्तै थियो?
7 सालमा अलि थिएन, पहिला यो भित्र थियो, यो बाहिर बनाएको थियो अरे।
ए।
भित्र त्यो जुन ढुङ्गाको पर्खाल छँदैछ भित्रपट्टि, त्यति मात्रै थियो, यो पछि बनाएको।
को आउनु भएको थियो क्षमा पूजा गर्न?
सेवा यहाँ पूजा गर्नलाई कोही राष्ट्रपतिहरू जुन कोही उहाँमाथिबाट कोही पठाएको थियो अख्तियार एउटा, ऊ समेत बसेर अनि गरेको।
त्यो क्षमा पूजा गर्नुपर्छ भन्ने विश्वास यो कुरा चाहिँ कहाँबाट आयो, तपाईँलाई केही थाहा छ?
अब यो पहिलादेखि नै गरेर चलन आइरहेको रहेछ। अनि फेरि यो क्षमा यहाँ पसिना आइसकेपछि अब कोही देशमा दुर्घटना हरेक पर्ने हुनाले अनि त्यस कारणले परमात्मा भगवान्सित क्षमा मागेर हामीले यो पूजा गर्ने चलन पहिल्यैदेखि रहेको।
हजुर, 47 सालमा आउँदा के भयो?
47 सालमा पसिना आउँदा माघे सङ्क्रान्तिका दिन आयो, 2 गते आयो, 3 गते आयो, लगालगी 3 दिन आयो। अनि यसमा क्षमा पूजा त गऱ्यो, तर दाहिनेपट्टिबाट जोल ल्याएको थियो त्यति बेला।
त्यसको
अब यहाँ चलन के छ भने दाहिनेपट्टिबाट पसिना आउँदा कोही सरकारमा घटना हुने, देब्रेपट्टिबाट पसिना आउँदाखेरि जनतामा कोही विघ्न पर्ने देशमा, त्यो चलन रहेछ। त्यति बेला दाहिनेपट्टिबाट पसिना आउँदाखेरि अनि अब मलाई पनि सोधे यहाँ अरूहरू सब बसेर, अनि यो अब के छ भनेदेखि यो पहिलादेखिको चलन, यो जुन दाहिनेपट्टिबाट आएपछि राजदरबारमा केही घटना हुन्छ, सबैजना जुन सरसल्लाह कुरा भयो। अनि माघमा पसिना आयो, 48 सालको जेठमा त्यस्तो घटना पर्यो। अनि क्षमा मागिकन भगवान्सित।